सभामुख महोदय, संसदीय मामिलामा रिपोर्टिङमा खटिएका पत्रकार साथीहरूको यो गेट बाहिरको दुःख, यो हरिबिजोग देखेर मन खिन्न भएको छ। रात दिन भोक निन्द्रा नभनेर जनतालाई सुसूचित गर्ने कर्ममा लागेका संसदीय मामिलाका पत्रकार साथीहरूलाई कम्तीमा तिर्खा लाग्दा पानी खान पाउने र पिसाब लाग्दा वासरुम जान पाउने व्यवस्था गरियोस्, यसको लागि म सदनको ध्यान आकर्षण गराउन चाहन्छु। पानी पर्दाखेरि क्यामेरा लुकाउन र घाम लाग्दाखेरि टाउको लुकाउन हम्मे हम्मे परेर त्यो कर्म गरिरहनु भएको छ साथीहरूले। अन्तर्राष्ट्रिय जगतमा पनि लाजै हुने गरी पत्रकार साथीहरूलाई दुःख नदिनको लागि पनि म यो सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु।
महोदय, सुदूरपश्चिमको मुहार फेर्ने उद्देश्यले विक्रम सम्वत 2066-67 सालमा दक्षिणमा भारत र उत्तरमा चीनको ताक्लाकोट सिमानासम्म जोड्ने 359 किलोमिटरको सेती लोकमार्ग सडक आज 16 वर्ष भइसक्दा पनि भौतिक प्रगति करिब 5% छ, जसले गर्दा 16 वर्ष अगाडि 20-32 अरब लागत अनुमान गरिएको यो योजना आज 20 अर्ब बढेर 52 अर्ब पुगेको छ। यो लोकमार्ग सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको बडीमालिका, रामारोशन, खप्तड जस्ता प्रमुख पर्यटकीय गन्तव्य जान सहज बन्नेछ। त्यति मात्र होइन सभामुख महोदय, यो सडक निर्माण भइसकेपछि यसले त्रिदेशीय व्यापार सहज हुन्छ, समग्र सुदूरपश्चिमको आर्थिक क्रियाकलाप झन बढेर जान्छ। तसर्थ 16 वर्षदेखि आशामा बसेका समग्र सुदूरपश्चिमेलीको यो मुख्य मेरुदण्ड सेती लोकमार्गलाई राष्ट्रिय गौरवको योजनामा समावेश गरी शीघ्र सम्पन्न गरियोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद।
सभामुख महोदय, त्रिभुवन विश्वविद्यालयमा प्रत्येक सेमेस्टरमा 80% भौतिक उपस्थितिको नियमको उद्देश्य राम्रो थियो, नियमितता र गुणस्तरीय शिक्षा सुनिश्चित गर्नु। तर सोचौँ त, भौतिक उपस्थितिको प्रतिशतले मात्रै ज्ञान मापन गर्न सकिन्छ? आज विश्व खुला ज्ञानको युगमा प्रवेश गरिसकेको छ, तर हामी अझै पनि विद्यार्थीको क्षमताभन्दा बेन्चमा बसेको समय गन्ने मानसिकतामा अल्झिरहेका छौँ। यदि विद्यार्थी कक्षामा बसेर पनि सिकिरहेको छैन भने 100% उपस्थिति पनि निरर्थक रहन्छ। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय अभ्यासको कुरा गर्ने हो भने त्यहाँ लचकता छ, विकल्प छ, प्रविधिमा पहुँच पनि छ। केवल नियमको नक्कल गरेर शिक्षा आधुनिक हुँदैन, सोच आधुनिक हुनुपर्छ। नियमहरू विद्यार्थीलाई सक्षम बनाउनका लागि हुनुपर्छ, थिच्नका लागि होइन। त्यसैले म सरकार र विश्वविद्यालय प्रशासनलाई आग्रह गर्न चाहन्छु, उपस्थितिको कठोर गणनाभन्दा माथि उठेर गुणस्तरीय शिक्षा, सृजनशीलता र वास्तविक सिकाइलाई केन्द्रमा राख्ने साहस गरियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, 13औं शताब्दीमा तत्कालीन इङ्ल्यान्डमा सामन्तहरूले राजाको असीमित अधिकारलाई नियन्त्रण गर्नको लागि एउटा अधिकार पत्रमा हस्ताक्षर गराए, जसलाई हामी म्याग्ना कार्टा भनेर अहिले पनि प्रसिद्ध डकुमेन्टको रूपमा बुझ्ने गर्छौँ। संसदीय व्यवस्था अथवा त्यति बेला वेस्टमिन्स्टर सिस्टम जुन इङ्ल्यान्डबाट सुरुवात भयो, जसलाई हामी प्रतिनिधि सभा अथवा पार्लियामेन्ट्री सिस्टमको रूपमा, संसदको रूपमा आज अवलम्बन गरिराखेका छौँ। त्यो व्यवस्थाको विकासको क्रममा 17औं शताब्दीमा इङ्ल्यान्डमा नै एउटा क्रान्ति भयो, दुईवटा क्रान्तिहरू, इङ्ग्लिस सिभिल वार र ग्लोरियस रिभोल्युसन भन्ने दुईवटा क्रान्तिहरू भए र त्यसपछि बिल अफ राइट्स भन्ने एउटा नयाँ डकुमेन्ट्स प्रतिपादन भयो, जसले संसदको सर्वोच्चतालाई कायम गर्यो र त्यसमा संसदका अधिकारहरू स्थापित भए। जुन व्यवस्थालाई नेपालमा हामीले 2015 साल, 2047 साल र 2072 सालको संविधानपछि पनि निरन्तर रूपमा यसलाई अवलम्बन गर्दै आइराखेका छौँ। यसरी हेर्दाखेरि हामीले यो नियमावलीमा दुईवटा पक्षलाई विशेष ख्याल गर्नुपर्छ भन्ने लाग्छ। एउटा प्रतिनिधि सभा अथवा यो संसदको अधिकारलाई हामीले कसरी संरक्षण गर्ने, यसको संसदीय सर्वोच्चतालाई कसरी बचाइराख्ने, त्यसका असल अभ्यासहरूलाई कसरी निरन्तरता दिने भन्ने कुरा हामीले एकातिर यसमा ध्यान दिनुपर्ने देखिन्छ भने अर्कोतिर 13औं शताब्दी, 17औं शताब्दीमा सुरुवात गरेका कतिपय कुराहरूलाई हामीले समयअनुसार परिवर्तन गरेर यो सभाको कार्य सञ्चालनलाई व्यवस्थित, चुस्त र जनताप्रति जवाफदेही बनाउनु पर्ने हाम्रो आवश्यकता रहेको छ। नकारात्मक हिसाबले संसदीय व्यवस्थामाथि धेरै प्रश्नहरू छन्, टीका टिप्पणी हुने गरेको छ। यो गफ गर्ने अखडाको रूपमा पनि यसलाई आलोचना गरिन्छ। त्यसकारणले यो गफ गर्ने अखडा होइन, यो काम गर्ने थलो हो र जनताका प्रतिनिधिहरूको मर्यादित स्थान हो, गौरव गर्न लायक स्थान हो भन्ने कुरालाई आज हामीले स्थापित गर्नुपर्ने छ एकातिर भने अर्कोतिर यसको संसदीय सर्वोच्चतालाई कायम राख्न जसरी सामन्तहरूलाई निरङ्कुश नहोस् राजाहरू भनेर त्यति बेला चाहिँ म्याग्ना कार्टा गरियो अथवा बिल अफ राइट्समा हस्ताक्षर गराइयो, त्यसै गरी आज पनि संसदमा जनप्रतिनिधिहरूले उठाएका जनताका भावनाहरूलाई सम्बोधन गर्नको लागि, सरकारलाई जवाफदेही बनाउनको लागि र हामीले यहाँ गरेका जनताका आवाजहरूलाई गफ गर्ने थलोको रूपमा अथवा गफको रूपमा स्थापित हुन नदिनको लागि, त्यसलाई कार्यको रूपमा प्रारम्भ हुनको लागि र निर्णयार्थ जानको लागि सरकारलाई यो संसदप्रति चाहिँ जवाफदेही बनाउने, उत्तरदायी बनाउने, प्रधानमन्त्री मन्त्रीहरूलाई बनाउने कुरामा पनि यो नियमावलीले ख्याल गर्नुपर्छ भने हामी आफैले यसको मर्यादालाई र यसको अनुशासनलाई व्यवस्थित गर्नको लागि र समय।
सम्मान्य सभामुख महोदय, भाद्र 23 र 24 को नरसंहार विध्वंसको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन बुझाइसकिएको छ, तर उक्त दस्तावेज अझै औपचारिक रूपले सार्वजनिक भएको छैन। तसर्थ त्यसलाई सार्वजनिक गर्दै सम्पूर्ण मान्य सदस्यहरूलाई उपलब्ध गराइयोस् भन्ने माग राख्न चाहन्छु। त्यस्तै भदौ 23 देखि 26 गतेसम्मको हिंसात्मक घटनाको छानबिन गर्न मान्य लिली थापाको संयोजकत्वमा बनेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन किन र कसको स्वार्थमा रोकिएको छ, त्यो पनि संसदले जानकारी पाउनु पर्यो। 24 गते करिब 12 घन्टा नेपाली जनता अनाथ, राज्यविहीन र टुहुरा बनेका थिए। यस्तो कहिल्यै नदोहोरियोस् भन्ने प्रत्याभूति सरकारले दिनुपर्छ, जनता त्यो चाहन्छन्। यी दुवै प्रतिवेदन लुकाउने, जनता झुक्क्याउने र छलछाम गर्ने काम नहोस्, तुरुन्त सार्वजनिक गरी दोषीमाथि कानुन बमोजिम हदैसम्मको कडाई कारवाही।
चाहिँ झापा क्षेत्र नम्बर 2 का केही वायु प्रदूषणले चाहिँ एकदमै त्यहाँ चाहिँ धेरै क्यान्सर पीडितहरू छन्। किनभने त्यो अलकत्र एसियन हाइवे बनाउने भनेर अलकत्रहरू चाहिँ बस्तीमा बनाएर चाहिँ धेरैपल्ट रिपोर्ट गर्दा पनि नसुनेको कुरा ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो यो पाटन औद्योगिक क्षेत्र भनेको चाहिँ काठ यो के अरे मूर्तिहरू बनाउने ठाउँ भनेर घरेलु उद्योगको लागि चाहिँ छुट्याइएको औद्योगिक क्षेत्रलाई चाहिँ अहिले ठुल्ठुलो उद्योगहरू खोलेर चाहिँ त्यहाँ धेरै के अरे मानिसहरूलाई चाहिँ बिमारहरू उत्पन्न भएर चाहिँ मृत्यु भएको र बिमारी भएको पनि मैले हिजो मात्रै म आफै पनि अनुगमन गरेँ। र अर्को कुरा चाहिँ झापा क्षेत्र नम्बर 2 अर्जुनधारा 11 बस पार्कको चाहिँ समस्यालाई चाहिँ शीघ्र निकास दिन सरकारलाई चाहिँ 21 बिघाको समस्यालाई चाहिँ शीघ्र निकास दिन सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।